नमस्कार, कान्तिपुर डायरीको साथमा म केसु। सुरु गरौं मुख्य प्रसंगबाट। सरकारले संसदमा दर्ता भएको संविधान संशोधन प्रक्रिया अघि बढाउने निर्णय गरेको छ। मन्त्री परिषदको आज बसेको बैठकले निर्वाचनको मिति घोषणासँगै असन्तुष्ट पक्षको माग सम्बोधनका लागि संशोधन प्रस्ताव पनि अघि बढाउने निर्णय गरेको हो। भोलिका लागि तय भएको संसद बैठकमा संशोधन प्रस्तावमाथिको छलफल सुरु हुने सरकारका प्रवक्ता समेत रहेका सूचना तथा संचार मन्त्री सुरेन्द्र कार्कीले जानकारी दिनुभयो। संविधान संशोधन विधेयक दर्ता भए पनि प्रमुख प्रतिपक्षी एमाले लगायतका दलको अवरोधका कारण छलफल अघि बढ्न सकेको छैन। मन्त्री परिषद बैठकले स्थानीय तहको संख्या बढाउने निर्णय समेत गरेको छ। पुनर्संरचना आयोगद्वारा पेश गरिएको प्रतिवेदन अध्ययन गर्न गठित कार्यदलको सुझाव अनुसार सीमाङ्कन हेरफेर गर्ने र स्थानीय तहको संख्या वृद्धि गर्ने निर्णय गरेको प्रवक्ता कार्कीले जानकारी दिनुभयो। बैठकले कार्यदललाई 7 दिनको समय दिँदै सरोकारवाला निकाय र विज्ञसँग छलफल गरेर प्रतिवेदन पेश गर्न भनेको छ। आजै बेलुका बस्ने मन्त्री परिषदको बैठकले स्थानीय तह निर्वाचनको मिति घोषणा गर्ने बताइएको छ। बिहानको बैठकमा त्यसबारे सामान्य छलफल भए पनि बेलुका थप छलफल गरी मिति घोषणा गरिने मन्त्रीहरूले बताएका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालले स्थानीय निकाय निर्वाचनको मिति आजै घोषणा गर्ने बताउनु भएको छ। निजी तथा आवासीय विद्यालय संगठन प्याप्सनको 13औं राष्ट्रिय महाधिवेशनमा सम्बोधन गर्दै प्रधानमन्त्री दाहालले संविधान कार्यान्वयनलाई सुनिश्चित गर्न निर्वाचन अनिवार्य रहेकाले आजै साँझसम्म मिति घोषणा गर्ने बताउनुभयो। प्रधानमन्त्री दाहालले ठूलो बलिदानबाट प्राप्त उपलब्धिलाई स्थापित गर्न संविधानलाई सफल कार्यान्वयन गर्नुपर्नेमा जोड दिँदै 2074 कार्तिकमा प्रदेश र केन्द्रको निर्वाचन गर्नको लागि सरकारले तयारी गरिरहेको समेत उल्लेख गर्नुभयो। राष्ट्रियता विपरीत आफूले कुनै पनि निर्णय नगर्ने प्रतिबद्धता व्यक्त गर्दै उहाँले सबैको भावना समेटेर अघि बढ्ने बताउनुभयो। सरकार निर्वाचन घोषणाको तयारीमा लागेपछि मधेसी मोर्चा पर्ख र हेरको अवस्थामा पुगेको छ। निर्वाचनको मिति घोषणाको मुख्य एजेन्डासहित मन्त्री परिषदको बैठक बोलाइएपछि मोर्चा पनि आन्तरिक छलफलमा जुटेको हो। आगामी रणनीति बनाउने तयारी स्वरूप अहिले केही बेरमा बिजुली बजार स्थित तराई मधेस लोकतान्त्रिक पार्टीको कार्यालयमा मोर्चाको बैठक बस्दैछ। बैठकले सरकारको निर्णयको प्रतिक्रिया र आगामी रणनीति समेत तय गर्ने सद्भावना पार्टीका महासचिव मनिष कुमार सुमनले जानकारी दिनुभयो। संविधान संशोधन गरेर मात्र निर्वाचनको मिति घोषणा गर्नुपर्ने अडानमा रहेको मधेसी मोर्चाको माग व्यवस्था गर्दै सरकार निर्वाचनको मिति घोषणातर्फ अग्रसर भएपछि मोर्चाले आन्दोलनको चेतावनी दिएको छ। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। काठमाडौँ निजगढ द्रुत मार्ग सुझाव समितिले पुरानो कम्पनीले तयार पारेको डीपीआर लिँदै स्वदेशी लगानीमै द्रुत मार्ग निर्माण गर्नुपर्ने सुझाव सहितको प्रतिवेदन सरकारलाई बुझाएको छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा आज बिहान समिति संयोजक डाक्टर मिन बहादुर श्रेष्ठले प्रधानमन्त्री पुष्पकमल दाहाललाई सो सुझाव सहितको अध्ययन प्रतिवेदन बुझाउनु भएको हो। सरकारले फास्ट ट्र्याक निर्माणको सम्भाव्यता अध्ययन गरी प्रतिवेदन तयार पार्न गत पौष 7 गते श्रेष्ठको संयोजकत्वमा 7 सदस्यीय सुझाव समिति गठन गरेको थियो। प्रतिवेदनमा समय र खर्चको बचतको लागि पुरानो कम्पनीले बनाएको डीपीआर लिनु उपयुक्त हुने, फास्ट ट्र्याक नेपालको आफ्नै लगानीमा निर्माण गर्न सकिने, त्यसका लागि वार्षिक 10 देखि 20 अर्ब बजेटको व्यवस्था गर्न सकिने र नेपाल सरकार आफैले कार्यालय स्थापना गरेर काम सुरु गर्नु राम्रो हुने विषय समेटिएको संयोजक श्रेष्ठले जानकारी दिनुभयो। प्रतिवेदन बुझ्दै प्रधानमन्त्री दाहालले फास्ट ट्र्याक निर्माणको काम चाँडै सुरु हुने प्रतिबद्धता व्यक्त गर्नुभयो। चितवनको 17 किलो भन्ने स्थानबाट जीप त्रिशुली नदीमा खस्दा 2 जना बेपत्ता भएका छन्। चितवनको खैरहनीबाट गोर्खा जाँदै गरेको बा 3 च 7543 नम्बरको जीप आज बिहान मुगलिन नारायणगढ सडक खण्डमा पर्ने सो स्थानबाट करिब 200 मिटर तल त्रिशुली नदीमा खसेको चितवन प्रहरीले जनाएको छ। जीपमा एकै परिवारका 5 सहित 6 जना सवार थिए। चालक सहित अन्य 4 जनालाई सकुशल उद्धार गरिए पनि गोर्खा तारकु 3 की 65 वर्षीय विष्णुमाया गुरुङ र उनका नाति 13 वर्षीय कबिन गुरुङ बेपत्ता भएका छन्। प्रहरीले विष्णुका छोरा भीमबहादुर, बुहारी रिमा, नाति न्युटल र जीप चालक चितवन कबिलास 4 का शिवराम खड्काको उद्धार गरेको छ। उनीहरूको चितवन मेडिकल कलेजमा उपचार भइरहेको छ। बेपत्ताको खोजीको लागि नेपाल प्रहरी, सशस्त्र प्रहरी, विपद व्यवस्थापन र स्थानीयवासी परिचालन गरिएको छ।
अवस्थ कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यही सकिन्छ। हाम्रो अर्को बुलेटिन दिउँसो 3 बजे हुनेछ। केसुलाई बिदा दिनुस्। नमस्कार।